हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ हामीहरू गेजिङ जाँदैछौँ। अन्त म चाहिँ ड्युटीबाट फर्केर, ड्युटी गएको थिएँ, ड्युटीबाट चाहिँ फर्केर चाहिँ फिलहाल अहिले 1:30 भइरहेको छ। गेजिङ जानु परेर चाहिँ गेजिङ जाँदैछौँ। र गेजिङ किन गएको भनेर चाहिँ तपाईँहरूलाई भरे भन्ने छु है, गेजिङ पुगेर नै। अन्त छैन, खाजा खाने टाइम पनि छैन, बाटो बाटो खाँदै हिँडिरहेको छु म। अन्त नानीलाई चाहिँ उयसमै छोडिरहेको थिएँ, घर उयसमा रुममै थियो। जानु चाहिँ अघि हामी साङखोलापट्टि नै गएको थियौँ। साङखोला गएर फेरि सिङताम गएर सिङतामबाट चाहिँ रिटर्न भएर चाहिँ अब चाहिँ गेजिङतर्फ लागेको। भरे कतिखेर पुग्ने हो। गरम त्यत्तिकै आएर चाहिँ नुहाएर चाहिँ हिँडेको म चाहिँ। अन्त त सर चाहिँ यता हुनुहुन्छ।
हेलो, नमस्ते सबैजना दर्शकवृन्दहरूलाई, हाम्रो भ्युवर्सहरूलाई। आज भन्ने चाहिँ अचानक सरप्राइज जानु पर्यो। सरप्राइज त के भन्नु है,
सर चाहिँ बोल्दा बोल्दै यहाँनिर मेरो फोन आएर चाहिँ
मलाई बोल्दा बोल्दा डिस्ट्र्याक्ट भइदियो नि है।
त्यही त अब हाइवेमा निस्क्यो। हाइवेमा चाहिँ नबोलौँ होला, डिस्ट्र्याक्ट नगरौँ होला, भरे गाडी कता कतातिर गयो भने म चाहिँ त्यही डर लाग्छ हो। किनभने नानी छैन भने चाहिँ डर लाग्दैन मलाई कि, जस्तै कुदाए पनि नानी हुँदा चाहिँ मलाई पुरा डर लाग्छ, डराउनु पनि पर्छ। अन्त यस्तै हुन्छ, उयो गर्दै गरेको हुन्छु, भिडियो गर्दै गरेको हुन्छु, फोन आइदिन्छ हो, डिस्टर्बेन्स भइहाल्छ। अन्त सर चाहिँ निदाउला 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 हुँदैछ। हामी चाहिँ यहाँ अहिले यो डम्पिङ एरिया आइपुग्यौँ। कतिखेर पुग्ने, दिनैभरि गाडीमा हिँडेकोले गर्दा म त वाक्कै लाग्न थालिसक्यो, वाक्कै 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 भइसकिसक्यो गाडीमा हिँडेको। डेली हिँड्नुपर्छ र पनि कोही बेला त भोमिट आउला होला जस्तो हुन्छ।
मौसम चाहिँ एकदम कुल छ अहिले है। मौसम
अघिको हेरेर चाहिँ नि, अघि चाहिँ आमामा कस्तो डरलाग्दो गरम थियो, अहिले चाहिँ शीतल भएछ हो, राम्रै भयो। नभए नानी पुरा खटपटिन्छ नि त। अब कति बेला पुग्ने हो भरे पुगेर भेटौँ है गाइस।
Few inches later.
View
के खाएको त्यसले चाहिँ?
अझै 2 घन्टा छ, 2.5 घन्टा।
मेरो अनुहारले बताइरहेको छ, कतिको थाहा छैन। अहिले चाहिँ हामीहरू नाम्ची बजार आइपुग्यो। अब यहाँदेखि सिक्किम बाटो भएर लागिन्छ। आज बन्द रहेछ त है नाम्ची? आज के ट्युसडे, यो साइड बन्द हुन्छ नि।
ट्युसडे, यस।
कति भयो हामीहरू यहाँनिर ननिस्केको?
अम्बो पुरा भयो नि हौ।
इयर्स भयो नि है।
अनि नाम्ची नघुमेको
नानी हुँदा त्यो टाइमको होला, किनभने त्यो टाइममा नानी कति 2.5 महिनाको हुँदाखेरि जस्तो लाग्यो, त्यति होला हौ लास्ट। त्यहाँदेखि यता त हामीहरू उता गएको नि त डाइरेक्ट। भाइ त्यसो गर्नु हुँदैन, यी सरको चाहिँ बदमास यस्तो छ नि त। अन्त गाडीमा हिँड्दा गर्नै सक्दैन, के गरिदिन्छ गरिदिन्छ हो। भरे फेरि भाइ त्यसो त मेरो एउटा देब्रे हातले कर पाउँदैन हो, सानोमा बेसी छुकछुक गरेर।
कर पाउँदैन होइन, भर पाउँदैन हौ,
अँ भाइ नगर न,
कर पाउँदैन भन्छ।
Don't खिल्ली। सेम हो, सेम होइन अन्त कर र भर। अब चाहिँ हामीहरू यता लागेको
अब चाहिँ we are heading towards
Geyzing.
Geyzing via Sikkim, via Sikkim.
ल है गाइस, अहिले एकछिनमा भेटौँ है। मेरो एउटा हातले उयो भयो, नानी उभिएको उभिएको भई उभिनु खोज्दैछ पुरा हो। अनि चाहिँ यहाँनिर गाडी बिग्रेर बिजोक। सरले चाहिँ बाउ भनेर नगर है भाइ, थाम्नु सक्दैन है म।
कस्तो अलिक सक्दै मान्छे त खेर अघिसम्म पनि केही गरेको थिएन हौ। म त्यत्रो गान्तोकबाट आएको हो।
हामी चाहिँ यहाँ घर आइपुगेर सरलाई माम खुवाउँदैछ। हामीहरू कति बजी आइपुगेको थियौँ?
6, 5:30।
5:30हरू। गाडी बिग्रेर नि बिचमा त्यही खाना खुवाउँदैछ, ब्रेक प्याड सकेर।
बिग्रेको होइन हौ।
त यहाँनिर यस्तो भइरहेको रहेछ हो। आमा चाहिँ भित्र खाना खानुहुँदैछ। आएर चाहिँ हतार हतार आमालाई खाना बनाएर दिएको। पानी पनि पऱ्यो, आउँदाखेरि त बत्ती पनि छैन रहेछ हो। ओछ्यान लगाइरहेको छु। आमा चाहिँ यहाँ खाना खाँदैछ। खासै आमा बिमार भएर चाहिँ हामीहरू चाहिँ हतार हतार आएको। अन्त जति नै हतार गर्दा पनि लास्टमा त ढिलै भयो, रात पऱ्यो। अन्त पानी परिरहेछ। यहाँदेखि चाहिँ पारीको सिन यसो रहेछ। यो चाहिँ पारी मार्तम बर्मेकहरू हो। अब भोलि बिहान साफ सुग्घर गरेर चाहिँ लाग्नुपर्छ। आधी प्याकिङहरू मैले गरिदिइराखेको छु। अब यहाँनिर सबै खानासाना खाएर चाहिँ यहाँ भाँडा के गर्छ बिहान धुने कि?
बिहान अब पानी पर्यो बिहान।
आउने बित्तिकै उसलाई चाहिँ फोनमा राखिदिएको, नभए चाहिँ ऊ सुमितलाई छोडेको छैन। कुन त के भयो है?
घरमा हुँदा चाहिँ यादै गर्दैन, याद त गर्दैन होइन। बेलुका चाहिँ खेदेर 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 हो छेउमा आउनु दिँदैन हो। यहाँ चाहिँ आमा ऊ तल गाडी त्यो प्याड फेर्दाखेरि नि आमा बाबा बाबा, यहाँनिर पनि ऊ आमा यहीँ बसिरहेछ हौ, होइन अरे मै अरे।
त्यसै हुन्छ नि। अन्त हतार हतार बनाएर दिएको ज्वाइँको हातको खाँदैछ सासूले भित्र।
यत्तिको ज्वाइँ चाहिँ घरमा पाएको है।
गर्नु पऱ्यो नि हौ। अन्त के ल्याइदिउँ? आमालाई चाहिँ अचानक खै के भयो भयो अरे, टन्सिल भयो पनि भन्दैछ, जिउै लुरै छैन भन्दैछ हो। जहिले हामी चाहिँ गेजिङ चाहिँ हतारमा आउनुपर्छ, जहिले हतारमा आयो। अन्त अब हामीहरू पनि यहाँनिर बस्नै पाउँदैन, किनभने ड्युटी त्यस्तै छ, छुट्टी नै पाउँदैन हो। आज पनि छुट्टी नमागिकन आएको, भोलि 10 बजी त पुग्नुपर्ने छ। देखा त पर्नु पर्दैन र पनि अब कोही बेला चाहिँ सडन्ली बोलाइदिन्छ नि, त्यतिखेर चाहिँ हाजिर हुनुपर्छ। त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ हलचल नै हुँदैन। नजिक 2 घन्टा 3 घन्टाको, 2 घन्टा 2.5 घन्टाको बाटो भए त केही थिएन। यहाँदेखि त झन्डै हामीलाई 5, 4, 5 घन्टा लाग्छ नि है। त्यो भएर चाहिँ फेरि बाटो छ। आज पनि हामीहरू नाम्ची घुमेर आएको। अन्त मल्लीको बाटो त जाम हो, पहिरोहरू त्यो बाटो बनाउँदैछ, त्यो भएर चाहिँ जाम। अन्त नाम्चीको बाटो, अब भोलि पनि नाम्चीकै बाटो जाने, नाम्ची सिक्किम भएर। त्यो गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ। यहाँनिर नआएको पनि निकै भएको थियो।
अर्को
नआएको पनि निकै भएको थियो। अन्त आउनु पनि त्यस्तै हुन्छ, छुट्टी नै मिल्दैन। अन्त आमा नै आउनुहुन्थ्यो नि त हामीलाई भेट्नु चाहिँ, उता आउनुहुन्थ्यो। अन्त यो महिना पनि त आमा आउने भएको थियो त है। यो महिना आउँछु भन्नुहुँदै थियो, हस्पिटल देखाउने भनेर भन्नुहुँदै थियो। फेरि अलिक ठिक भएर चाहिँ कुराकानी त थिएन। फेरि हिजो बेलुका भन्दा पनि बिहान 3, 3:30मा चाहिँ फोन गरेर चाहिँ बिमार भएँ भनेर चाहिँ फोन गर्नुभएको थियो। अन्त त्यही भएर चाहिँ ड्युटी निस्केर एकछिन ड्युटी भ्याएर अफिस निस्केर चाहिँ टाप लागेको यता। अब भोलि फेरि हाजिर भइहाल्नुपर्छ उता। त थाकेर हत्तु भइरहेको छ। थाक्नु त अहिले त बिसाउनु पाएको छैन, बिसाउनु पाएको छुइनँ। अब के भन्छ तिमीलाई?
के म त थाकेको छुइनँ।
होइन होला,
थाकेको भए चाहिँ यस्तो त्यहाँ क्या
के गर्यो हौ, के गर्यो?
आएर अन्त सबै कसले बनायो अन्त?
रेडी कसले गरिदियो?
के चाहिँ रेडी गर्दै इस्कुस काट्दै थिएँ, इस्कुस बनाएन, आलु उसिन्नुदेखि मैले सबै गरेँ।
अन्त अब आजको भ्लग पनि यस्तै भइहाल्यो है, हतार हतारवाला भयो।
छिटै टाटा हेर्नु जानुपर्छ है। बोजू एक्लै के गर्दैछ?
अन्त त्यही त फुपूलाई चाहिँ उतै छोडेर आएको छु, फुपू चाहिँ गरममा हिँड्नु सक्दैन। अन्त फुपूलाई नलिएको भएर फुपूलाई पो स्याहार्नु कि यता आमालाई पो स्याहार्नु हुन्छ। अन्त भोलि चाहिँ अब रिटर्न भइहाल्छ, एक दिन दुई दिन चाहिँ फुपू बस्नुहुन्छ नि त, त्यही भएर फुपूलाई चाहिँ माथि नै छोडेर आएको छौँ।
है तेरिका के कुद्छ हौ?
अब आजको भ्लग चाहिँ गाइस म यहीँनिर एन्ड गर्छु है। भोलि भेटौँ, भोलि फर्किन्छौँ होला हामीहरू, भोलि छिटै फर्किने दाउमा छौँ। अब हेरौँ निन्द्राले छोड्छ कि छोड्दैन। खै bye bye bye.
Bye से बाई छिटो ए से बाई यहाँ।
फोनको धुनमा छ, फोन चाहिँ यही भएर म दिनु मन पर्दैन हो। Bye bye guys.